मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, यो प्रोटोकल 29 का विषयमा जुन संसदमा यो छलफल हुन गइरहेको छ, एकदम खुसी लागेको छ। फोर्स लेबर इलिमिनेसन एडभोकेसी ग्रुपको अध्यक्षको हैसियतले 20औं वर्षदेखि यो प्रोटोकल पारित गर्नुपर्छ भनेर लागेको एकजना कार्यकर्ताको हिसाबले सम्माननीय सभामुखज्यू यस अगाडिको श्रम मन्त्रीज्यू हुँदाखेरि पनि उहाँलाई डेलिगेसन गएर यसलाई पास गर्नु ठिक हुन्छ भनेर चाहिँ लबिङ गरेको म अहिले सम्झन्छु। यो चाहिँ सबै प्रकारका बाध्यकारी श्रम अन्त्य गर्ने र दोषीलाई कारवाही गर्ने तथा पीडितलाई सुरक्षा तथा पुनर्स्थापना गर्ने अथवा न्याय दिनेसँग सम्बन्धित कुरा छ। अब यो कुरा चाहिँ हामीले भइराखेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्दाखेरि यो यसलाई बाध्यकारी भन्न चाहिँ मिल्दैन। जस्तै नेपालको चाहिँ नि मुक्त कमैया, मुक्त हलिया, हरुवा चरुवा र चाहिँ नि कमलरीहरूको त उनीहरूलाई एउटा प्याकेजमा हामीले चाहिँ 20 वर्ष अगाडिदेखि उनीहरूलाई मुक्त गऱ्यौँ, पुनर्स्थापना गर्न अहिले पनि बाँकी छ। यदि अहिलेको सरकारले जसरी चाहिने यो भूमिहीन के भन्छ चाहिने त्यो जमिनमा बसेकाहरूलाई हटाउने जुन निर्देशन दिएको छ त्यस आधारमा जाने हो भने थुप्रै के अरे दाङदेखि कञ्चनपुरसम्मका मुक्त कमैयाका बस्तीहरू हट्नुपर्ने स्थिति हुन आउँछ। त्यस कारणले गर्दाखेरि यस्तो कुरालाई अब अहिले भर्खरै चाहिँ सरकारले चाहिँ यो गएको हप्ता के अरे यही हप्ता यो कमैया श्रम निषेध गर्न बनेको ऐन 2068मा संशोधन गरेको छ। अब यसले केवल कमैया र कमलरीका लागि मात्रै के अरे कमैयाका लागि मात्रै यो काम हुने भयो, तर हलिया र चाहिँ हरुवा चरुवाका लागि त यो फेरि चाहिँ के भन्छ सक्रिय हुँदैन त्यो कानुन, त्यो नियमावली। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एकीकृत कानुन बनाएर अगाडि बढ्नुपर्ने यही प्रोटोकलको चाहिँ बाध्यकारी एउटा व्यवस्था। यद्यपि यो एउटा कानुन सरह लागू त हुने हो, तर यसलाई चाहिँ एउटा कुरा एक ठाउँमा चाहिँ के भनेको छ त भन्दाखेरि यो सबै प्रकारका बाध्यकारी श्रम सबै क्षेत्रका श्रमिकहरूलाई समेट्ने खालको छाता कानुनको रूपमा बाध्यकारी श्रम सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्नुपर्ने छ भनेर चाहिँ भनिएको छ। यसभन्दा अगाडि त्यो श्रम मन्त्रालयले चाहिँ नि माननीय शेरबहादुर कुँवरजी चाहिँ श्रम मन्त्री भएको बेलामा एउटा के भन्छ चाहिँ एउटा कार्यदल बनाएको थियो। त्यसको विज्ञ सदस्यको हैसियतले मैले त्यहाँ कन्ट्रिब्युसन पनि गरेका थिएँ। भूमि सुधार मन्त्रालयको, श्रम मन्त्रालयको, कानुन मन्त्रालयको, अर्थ मन्त्रालयको प्रतिनिधि बसेर हामीले एउटा चाहिँ बाध्यकारी श्रम सम्बन्धीको एउटा एकीकृत कानुन पनि ड्राफ्ट गरेका थियौँ। सम्भवतया त्यो चाहिँ यसपछि जाने सदनमा आउँछ भन्ने मैले विश्वास गर्न चाहन्छु। र अब यसका आधारमा चाहिँ नि यो माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो के अरे हलियाहरू हरुवा चरुवाहरूभित्र चाहिँ दलितहरू पनि भएको हुनाले त्यहाँ छुवाछुतसँग पनि सम्बन्धित हुन्छ, जसका कारणले यो सर्ड जुन सर्ड भन्ने चाहिँ महासन्धि छ त्यससँग चाहिँ नेपाल सरकारले चाहिँ युपिआरमा चाहिँ रिजर्भेसन राखेको छ। त्यो रिजर्भेसन नझिकिकन यसले काम गर्ने छैन भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी, त्यसपछि मान्य सदस्य प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म यस प्रस्तावको पूर्ण समर्थन व्यक्त गर्दछु। र 96 वर्ष अघि महासन्धि आउँदाखेरिको त्यो दास इतिहासमा त्यो दास प्रथाको अन्त्य भएसँगैको कुरा थियो। दुर्भाग्यवश त्यो दासत्वको स्वरूप चाहिँ अझै चाहिँ केही न केही बाँकी रहेको जस्तो देखिन्छ। पहिले चाहिँ मान्छेलाई फलामको सिक्रीले बाँधिने कुरा थियो भने अहिले ऋणले बाँधिँदाखेरि पुग्ने स्थिति छ। र सँगै पहिले कोर्राले मान्छेलाई रोक्थ्यो भने अहिले चाहिँ राजधानी नियन्त्रण गरेपछि रोकिदिए पुग्ने स्थिति छ। र अहिले मानिसलाई पहिले किनबेचको बजारको कुरा हुन्थ्यो भने अहिले सञ्जाल मार्फत मानव बेचबिखनको त्यत्तिकै अवस्था भयावह देखिन्छ। र अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले पनि आइएलओको अनुसार चाहिँ 2 करोड 80 लाखभन्दा बढी चाहिँ मानिसहरू अहिले पनि बाध्यकारी श्रम उसमा छन् भन्ने कुरा छ र त्यसमा चाहिँ महिला, विशेष गरी महिला र बालबालिकाहरू परेको चाहिँ देखिएको छ। र यतातिर अब नेपालको सन्दर्भमा हेर्ने भने 40 लाखभन्दा बढी नागरिकहरू वैदेशिक रोजगारमा प्रत्यक्ष र परोक्ष रूपमा जोडिएको अवस्था छ र यसले हामीले ती नेपाली युवालाई सम्झिनै पर्छ जसको ले पठाएको पैसा रेमिट्यान्सले मुलुकलाई अहिले हामी थेगिरहेको छौँ र तिनीहरूको श्रममा भएको शोषण या तिनीहरूले पाएको पीडाको कथा एकदमै धेरै छ। मलाई प्रत्येक दिन आउने फोनहरूलाई हेऱ्यो भने आधा जति फोन त वैदेशिक रोजगारको समस्यासँग सम्बन्धित विषयहरू आउँछ। यसलाई हामीले कसरी रोक्ने भन्ने कुरा छ। जसले पासपोर्ट रोकिएकादेखि लिएर उनीहरूले श्रमको मूल्य नपाएको कुरादेखि लिएर बिरामी भएर उपचार नपाएका थुप्रै समस्याहरूमा दिनानुदिन फोनहरू आउने गर्छ। त्यसलाई हामीले यो महासन्धिसँगै कुराहरू रोक्नुपर्ने छ। महासन्धिले विशेष गरी रोकथामलाई, संरक्षणलाई र न्यायलाई बढी प्राथमिकता दिएर महासन्धि बनेको छ। तर मलाई के लाग्छ भने नेपालले चाहिँ अब यो उत्तरदायित्वको कुरा चाहिँ हामीले जोड्नुपर्छ या एकाउन्टेबिलिटीको कुरा चाहिँ अझै हामीले थप्नुपर्छ जस्तो लाग्छ हाम्रो साइडबाट हेर्दाखेरि। त्यसले गर्दा यो बाध्यकारी श्रम विरुद्ध चाहिँ छुट्टै एक्सन प्लान चाहिँ हामीले तयार गर्न सक्नुपर्छ। मन्त्रीजीले अब यो पास भइसकेपछि अगाडि बढाउनुहुन्छ होला भन्ने मलाई लाग्छ। र वैदेशिक रोजगारसँग सम्बन्धित सबै कुरालाई चाहिँ यो डिजिटल पारदर्शी यो ट्र्याकिङ सिस्टम चाहिँ यो वान डोर सिस्टमै रूपमा अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र श्रमिकहरूको यो रोजगारसँग सम्बन्धित कुराहरूको लागि चाहिँ दूतावासमा पनि 24 घन्टा यो सिस्टम चाहिँ हामीले अपडेट गर्नुपर्छ र श्रम अदालतलाई पनि छिटोभन्दा छिटो समाधान हुने व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। अन्त्यमा यो महासन्धिको समर्थन गर्छु। धन्यवाद।
मान्य सदस्य प्रदीप विष्ट, त्यसपछि मान्य सदस्य रेणुका काउचा।
सम्मान्य सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएकोमा माननीय युवा श्रम तथा रोजगार मन्त्रीज्यूलाई धन्यवाद दिँदै म यस प्रस्तावको पक्षमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले श्रमिकका अधिकार, सुरक्षित कार्यस्थल र डिसेन्ट इम्प्लोइमेन्टका बारेमा धेरै कुरा त गर्छौँ, तर एउटा प्रश्न आफैलाई पनि सोध्नुपर्छ, यदि श्रम कानुनको प्रभावकारी कार्यान्वयन नै भएन भने कानुन बनाउनुको अर्थ के रहन्छ? त्यसैले मेरो विचारमा यही प्रश्नको उत्तर यो महासन्धिले दिन खोजेको देखिन्छु। यो महासन्धिको केन्द्रमा एउटा कुरा छ, इफेक्टिभ लेबर इन्सपेक्सन सिस्टम, अर्थात् सरकारले बनाएको श्रमको कानुन उद्योग, व्यवसाय र कार्यस्थलमा वास्तवमै लागू भएको छ कि छैन भन्ने सुनिश्चित गर्ने व्यवस्था। श्रम निरीक्षण भनेको केवल गल्ती गर्नेलाई खोज्ने प्रणाली मात्र होइन, यो श्रमिकको अधिकार र जिम्मेवार रोजगारदाताको हित दुवैको संरक्षण गर्ने मेकानिजम पनि हो। कानुन पालना गर्ने उद्योगलाई पनि निष्पक्ष प्रतिस्पर्धाको वातावरण चाहिन्छ र त्यसका लागि प्रभावकारिता श्रम निरीक्षण अत्यन्त जरुरी हुन्छ। सम्मान्य सभामुख महोदय, म अर्को एउटा विषयमा विशेष जोड दिन चाहन्छु। आज हामी डिजिटल नेपालको कुरा गरिरहेका छौँ, तर श्रम निरीक्षणको ठुलो हिस्सा अझै कागजी प्रक्रियामै सीमित भएको देखिन्छ। त्यसैले सरकारले आगामी दिनमा राष्ट्रिय डिजिटल श्रम निरीक्षण प्रणाली, national digital labour inspection system निर्माणको दिशामा पनि सोच्नुपर्छ भन्ने मेरो सुझाव रहन्छ। निरीक्षणको रिपोर्ट, कार्यस्थलको अवस्था, सुधारका निर्देशन तथा मोनिटरिङलाई डिजिटल प्रणालीसँग जोड्न सके ट्रान्सपरेन्सी, अकाउन्टेबिलिटी र एफिसियन्सी उल्लेखनीय रूपमा बढ्नेछ। साथै सरकारसँग रियल टाइम डाटा उपलब्ध हुने भएकोले नीति निर्माण पनि अझै इभिडेन्स बेस्ड बन्नेछ भन्ने मेरो धारणा छ। सम्मान्य सभामुख महोदय, नेपालले अन्तर्राष्ट्रिय श्रम मापदण्डप्रति आफ्नो प्रतिबद्धतालाई व्यवहारमै रूपान्तरण गर्दै श्रमिकको सम्मान, सुरक्षित कार्यस्थल, मर्यादित रोजगार तथा उत्तरदायी श्रम प्रशासन निर्माण गर्ने दिशामा यो महासन्धिको अनुमोदन महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। अन्तमा प्रस्तुत प्रस्तावप्रति आफ्नो पूर्ण समर्थन व्यक्त गर्दै यस महासन्धिको अनुमोदनबाट नेपालको श्रम प्रशासन अझ सुदृढ, आधुनिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बन्ने आशा व्यक्त गर्दछु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, ट्रेड युनियन खारेज सम्बन्धमा संसारभरिको इतिहास हेर्ने हो भने श्रमिक आन्दोलन, ट्रेड युनियन आन्दोलनले नै लोकतन्त्र, समावेशी र सामाजिक न्यायको विषयमा ठुला ठुला क्रान्ति र आन्दोलन गरेका छन्। श्रमजीवीहरूकै बलिदानबाट समाजमा अन्याय, अत्याचार, असमानताको अन्त्य र लोकतन्त्रको स्थापना भएको छ। नेपालको सन्दर्भमा त झन् गौरवमय इतिहास छ। विक्रम सम्वत 2003 साल विराटनगर मजदुर आन्दोलनकै बलमा नेपालमा 104 वर्षे राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको हो। त्यसैले विराटनगर मजदुर आन्दोलनलाई नेपालको जेठो सङ्गठित आन्दोलन भनिन्छ। यससँगै ट्रेड युनियन नेपालको हरेक राजनीतिक एवं सामाजिक आन्दोलनमा अग्रपन्क्तिमा उभिँदै आएको छ। सम्माननीय सभामुख महोदय, वर्तमान सरकारले आरोप लगाए जस्तो ट्रेड युनियनहरू दलीय सङ्गठन होइनन्। ट्रेड युनियन 2049 बमोजिम श्रम विभागमा दर्ता हुन्छ। ट्रेड युनियन खारेजी अवैधानिक छ, किनभने यो जनआन्दोलन 2062-63 को उपलब्धि हो र नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत घमा सङ्घ र संस्था खोल्ने स्वतन्त्रताको व्यवस्था गरेको छ। मौलिक हक अन्तर्गत नै धारा 34(3) अनुसार प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। यही व्यवस्था बमोजिम निजामती वा ट्रेड युनियन खारेजी गर्नु संविधान विपरीत हुन्छ। सम्माननीय सभामुख महोदय, महासन्धिको मूल मर्म भनेको श्रमिक तथा कर्मचारीले स्वतन्त्र रूपमा आफ्नो प्रतिनिधित्व गर्ने संस्था बनाउन पाउनुपर्छ। सरकारले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन। आइएलओको कमिटी अन फ्रिडम अफ एसोसिएसनले विभिन्न देशहरूमा पटक पटक भनेको छ, सार्वजनिक प्रशासनमा आवश्यक सीमितता स्वीकार हुन सक्छ, तर कर्मचारीको स्वतन्त्र प्रतिनिधित्व गर्ने अधिकारलाई पूर्ण रूपमा समाप्त गर्नु अन्तर्राष्ट्रिय श्रम मापदण्डको विपरीत छ। आइएलओ महासन्धिको समर्थन गर्ने तर आफै लागू नगर्ने यो अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता र अन्तर्राष्ट्रिय कानुनहरू विपरीत छ। सम्माननीय सभामुख महोदय, सार्वजनिक सेवाको प्रकृति अनुसार केही कानुनी सीमितता लगाउन सकिने व्यवस्था संविधानमै छ, तर सीमितता र अधिकारको पूर्ण समाप्ति एउटै कुरा होइन। लोकतान्त्रिक संविधानले नियन्त्रणको अधिकार दिन्छ, अधिकार समाप्त गर्ने अधिकार दिँदैन। UK, Canada, Australia, Germany, Japan, South Korea, युरोपेली देश, नोर्डिक कन्ट्रिज लगायतका लोकतान्त्रिक मुलुकमा निजामती कर्मचारीका ट्रेड युनियन छन्। सम्माननीय सभामुख महोदय, ट्रेड युनियन राजनीतिकरण हो भने कानुनद्वारा रोक्न सकिन्छ, सेवा प्रवाह गर्ने प्रभावित हो भने उत्तरदायित्व बढाउन सकिन्छ, आर्थिक अपारदर्शिता छ भने लेखा परीक्षण गर्न सकिन्छ। निजामती कर्मचारी सरकारका शत्रु होइनन्, राज्य सञ्चालनका साझेदारी हुन्। साझेदारसँग संवाद गरिन्छ, प्रतिनिधित्व समाप्त गरिँदैन। ट्रेड युनियन हटाउने निर्णयले कर्मचारीको मनोबल कमजोर बनाउने, सरकार कर्मचारी सम्बन्धमा अविश्वास बढाउने र अन्ततः सार्वजनिक सेवा।
मान्य सदस्यहरू, अब माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पहिलो प्रश्न चाहिँ श्रम ऐनको धारा 103 बमोजिम हामीले अनुमोदन गराएको छौँ कि छैनौँ भन्ने विषय थियो, हामीले गराएको छौँ। दोस्रो प्रश्न ट्रेड युनियन सम्बन्धी नै हो। हामीले ट्रेड युनियनलाई खारेजी गरेको होइन, हामीले एकीकृत भएर आउनुहोस् भनेको हो। अनि अर्को भनेको हाम्रो वर्क प्लान, एक्सन प्लान यो पछि के हुनेछ भन्ने विषयमा चाहिँ हामीले अब यो पारित भइसकेपछि एक्सन प्लान बनाउने, इम्प्लिमेन्टेसन एकदम जरुरी हुन्छ। यो रेटिफिकेसन गरेर मात्रै चाहिँ लागू हुँदैन। हामीले इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामीले संहिताको मर्म अनुसार नै हामीले तत्तत् ठाउँमा तत्तत् निकायहरूमा चाहिँ यो यसलाई निरीक्षण गर्ने अनि त्यसपछि यसलाई यो उन्मूलन गर्नेतिर चाहिँ हामी काम गर्छौँ। यति प्रश्नहरू नै थियो सबैको समेट्दाखेरि। इम्प्लिमेन्टेसन राम्रो होस् भन्ने नै चाहना हो, मेरो पनि त्यही नै चाहना हो। इम्प्लिमेन्टेसन गर्नै पर्छ, नगरे पनि त यसको अर्थै हुँदैन। यति भन्न चाहेँ म। धन्यवाद।
मान्य सदस्यहरू, यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम सम्बन्धी मान्य सदस्यहरू, अब म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 मा कुनै पनि आरक्षणको व्यवस्था नरहेकोले प्रतिनिधि सभा नियमावली 2083 को नियम 227 बमोजिम संशोधनको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त सम्झौतामाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा सम्झौता अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्नुपर्ने वा नपर्ने कुरामा सीमित रही सम्झौताको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई लिखित रूपमा वा प्रविधिको माध्यमबाट 3 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य सृष्टि भट्टराई, त्यसपछि मान्य सदस्य खुशबु ओली।
सम्माननीय सभामुख महोदय, आज यस सदनमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथिको छलफलमा सहभागी हुँदै यस महासन्धिले नेपालको श्रम प्रशासनलाई अझै प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउने महत्त्वपूर्ण अवसर प्रदान गर्ने विश्वासका साथ यसको समर्थन गर्दै कार्यान्वयनका क्रममा देखिन सक्ने केही चुनौतीतर्फ पनि सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस महासन्धिका केही महत्त्वपूर्ण सकारात्मक पक्षहरू उल्लेख गर्न चाहन्छु। यसले श्रम निरीक्षकहरूलाई राजनीतिक वा अन्य अनुचित दबावबाट मुक्त भई निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्ने वातावरण सुनिश्चित गर्नेछ। यसबाट श्रम निरीक्षण प्रणाली अझ व्यावसायिक, विश्वसनीय र प्रभावकारी बन्ने अपेक्षा गरिएको पनि छ। श्रम निरीक्षण, कार्यस्थल दुर्घटना, श्रम कानुन उल्लङ्घन तथा उपलब्ध जनशक्ति सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक गर्ने व्यवस्थाले संसदलाई तथ्य र तथ्याङ्कका आधारमा सरकारको कार्यसम्पादनको प्रभावकारी समीक्षा र निगरानी गर्न सहयोग पुर्याउनेछ।
जटिल उद्योग तथा जोखिमयुक्त कार्यस्थलको निरीक्षणका लागि चिकित्सक, इन्जिनियर तथा अन्य प्राविधिक विज्ञहरूको सहयोग लिन सकिने व्यवस्थाले निरीक्षणलाई अझ वैज्ञानिक र प्रभावकारी बनाउनेछ। सभामुख महोदय, यी सकारात्मक पक्षहरूसँगै कार्यान्वयनका केही चुनौतीहरू पनि छन्। प्रभावकारी श्रम निरीक्षण प्रणाली सञ्चालन गर्न पर्याप्त जनशक्ति, प्राविधिक क्षमता, पूर्वाधार तथा बजेट आवश्यक हुन्छ। तर हाम्रो वर्तमान आर्थिक अवस्थालाई हेर्दा यी स्रोतहरू कसरी सुनिश्चित गरिनेछ भन्ने विषयमा स्पष्ट योजना आवश्यक देखिन्छ। श्रम निरीक्षकलाई पर्याप्त अधिकार दिनु आवश्यक भए पनि ती अधिकारको प्रयोग स्पष्ट कानुनी मापदण्ड, प्रभावकारी निगरानी र जवाफदेहिता सहित हुनुपर्छ। अन्यथा अधिकारको दुरुपयोग उद्योग व्यवसायमा अनावश्यक त्रास तथा भ्रष्टाचारको जोखिम बढ्न सक्छ। अधिकारसँगै उत्तरदायित्व पनि उत्तिकै बलियो हुनुपर्छ। सबै श्रमिकले समान कानुनी संरक्षण पाउनुपर्छ। यदि केही क्षेत्र नियमनको दायराभन्दा बाहिर रहने अवस्था आयो भने दुर्गम क्षेत्र, यातायात, खानी तथा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू संरक्षणबाट वञ्चित हुने जोखिम रहन्छ। श्रम कानुनको उद्देश्य कुनै पनि श्रमिकलाई संरक्षणबाट बाहिर राख्नु होइन, सबै श्रमिकलाई समान सुरक्षा र कानुनी संरक्षण सुनिश्चित गर्नु हो। सभामुख महोदय, नेपालको श्रम प्रशासनलाई भविष्यमा अझ निष्पक्ष, मर्यादित र विश्वसनीय बनाउने यो महासन्धि एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्छ। त्यसैले कार्यान्वयनका क्रममा देखिन सक्ने चुनौतीहरूलाई सरकारले समयमै सम्बोधन गर्न पर्नेछ भन्ने विश्वास व्यक्त गर्दै यस महासन्धिको दीर्घकालीन महत्त्वलाई मध्यनजर राखी म यस प्रस्तावको समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खुशबु ओली, त्यसपछि मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, आज हामी सरकारले प्रस्तुत गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 कन्भेन्सन नम्बर 81 अनुमोदन गर्ने वा नगर्ने विषयमा मात्र छलफल गरिरहेका छैनौँ जस्तो लाग्छ। हामी नेपालको श्रम प्रशासन कति प्रभावकारी छ, श्रमिकको अधिकार व्यवहारमा सुरक्षित छ कि छैन, उद्योग र व्यवसायले कानुन पालना गरिरहेका छन् कि छैनन् भन्ने मूल प्रश्नमाथि छलफल गरिरहेका छौँ जस्तो पनि लाग्छ। यो दस्तावेजको मुख्य चारवटा बुँदामा सीमित छ सार। नेपालले अन्तर्राष्ट्रिय श्रम मापदण्ड पालना गर्नुपर्छ भन्ने कुरा, श्रम निरीक्षण प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्ने कुरा, श्रमिकको सुरक्षा बढाउनु पर्ने कुरा र यसबाट लगानी र आर्थिक विकासलाई सहयोग पुग्ने जस्ता कुरा छन्। सतहमा हेर्दा यी सबै कुरा अत्यन्त सकारात्मक देखिन्छन्, तर संसदको दायित्व भनेको यसका उद्देश्य सुन्ने मात्र होइन, यसका उद्देश्य पूरा गर्ने क्षमता मूल्याङ्कन गर्नु पनि हो। एउटा महत्त्वपूर्ण कुरा दस्तावेजमा लुकेको छ। प्रस्तावभरि श्रम निरीक्षण भन्ने शब्द बारम्बार प्रयोग गरिएको छ, तर एउटा आधारभूत प्रश्न कतै छैन। नेपालमा अहिले श्रम निरीक्षक कति छन्, कति उद्योग छन्, प्रत्येक निरीक्षकले वर्षमा कति निरीक्षण गर्छन्, कति निरीक्षण कागजमा मात्र हुन्छ, कति निरीक्षण वास्तविक हुन्छ, दस्तावेजमा तथ्य प्रस्तुत भएको छैन। अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गर्नुभन्दा पहिले हामीसँग कार्यान्वयन गर्ने संस्थागत क्षमता छ कि छैन भन्ने उत्तर आउनुपर्छ। दस्तावेज यो कुरामा मौन छ। नेपालको श्रम बजारको सबैभन्दा ठुलो विशेषता के हो भने विषयमा दस्तावेज उल्लेख भएको छैन। नेपालको अधिकांश श्रमिक औपचारिक क्षेत्रमा छैनन्। आज नेपालमा कृषि, निर्माण, यातायात, घरेलु कामदार, साना होटल, रेस्टुरेन्ट, किराना, साना उद्योग, घरेलु उत्पादन जस्ता क्षेत्रमा लाखौं श्रमिकहरू कुनै नियमित निरीक्षणको दायरामा छैनन्। आईएलओ कन्भेन्सन नम्बर 81 मुख्यतः इन्डस्ट्री एन्ड कमर्सलाई लक्षित छ, तर नेपालको अर्थतन्त्रको ठूलो भाग इन्फर्मल इकोनोमीमा आधारित छ। सरकारले यो चुनौतीबारे स्पष्ट कार्ययोजना बनाउन आवश्यक छ। नेपालको सबैभन्दा ठूलो समस्या कानुन होइन, कार्यान्वयन हो। नेपालमा श्रम ऐन 2074 छ, श्रम नियमावली छ, न्यूनतम पारिश्रमिक निर्धारण हुन्छ, सामाजिक सुरक्षा कोष छ, व्यावसायिक सुरक्षा सम्बन्धी कानुनी व्यवस्था पनि छ। तर समस्या के हो? कानुन छैन भन्ने होइन, समस्या इम्प्लिमेन्टेसन डेफिसिट हो। नेपालमा कानुन धेरै छन्, पालना कम छ। त्यसैले सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको प्रशासनमा सबैभन्दा संवेदनशील क्षेत्रमध्ये एक हो इन्सपेक्सन सिस्टम। जहाँ निरीक्षण हुन्छ त्यहाँ सेटिङ, राजनीतिक प्रभाव, अनावश्यक दुःख हुने सम्भावना पनि रहन्छ। त्यसैले सरकारलाई मेरो प्रश्न छ, के सरकारले डिजिटल इन्सपेक्सन सिस्टम ल्याउने योजना बनाएको छ? इन्सपेक्सन रिपोर्ट सार्वजनिक हुन्छ? ऱ्यान्डम इन्सपेक्सन हुन्छ कि हुँदैन? रिस्क बेस्ड इन्सपेक्सन हुन्छ कि पुरानै शैलीले चल्ने हो? यदि सरकार वास्तवमै श्रमिकको पक्षमा छ भने यस प्रस्तावसँगै राष्ट्रिय श्रम निरीक्षण सुधार योजना, national labour inspection reform plan पनि ल्याउनुपर्छ। त्यसमा हुनुपर्ने विषयहरू निरीक्षक सङ्ख्या वृद्धि, डिजिटल निरीक्षण, अनलाइन गुनासो प्रणाली लगायत हुनेछन्। यस महासन्धिको उद्देश्यसँग असहमति गर्ने ठाउँ छैन। श्रमिक सुरक्षित हुनुपर्छ, बालश्रम अन्त हुनुपर्छ, व्यावसायिक सुरक्षा सुनिश्चित हुनुपर्छ। तर सरकारसँग प्रश्न पनि छ, के नेपालसँग यस महासन्धिको प्रभावकारी कार्यान्वयन गर्ने संस्थागत क्षमता, प्रशासनिक संरचना,
मान्य सदस्य अभिषेक प्रताप शाह, त्यसपछि मान्य सदस्य गुरुप्रसाद बराल।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन को श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 माथि संक्षिप्त टिप्पणी र नेपालको परिप्रेक्ष्यमा आवश्यक सुधार सुझावहरू प्रस्तुत गर्न उपस्थित भएको छु। श्रम निरीक्षण महासन्धि नम्बर 81 औद्योगिक र व्यावसायिक प्रतिष्ठानहरूमा श्रम कानुनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज हो। नेपालले यस महासन्धिलाई अनुमोदन गरिसकेको सन्दर्भमा श्रम बजारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन यसको भूमिका अपरिहार्य छ। तर वर्तमान अवस्थामा हाम्रा नीति र कार्यान्वयन तहमा व्यापक सुधारको खाँचो छ। यस सन्दर्भमा म निम्न बमोजिमका सुधारहरू यस सदनमा चाहिँ राख्न चाहन्छु। नम्बर 1, श्रम निरीक्षण संयन्त्रको सुदृढीकरण। हाल नेपालमा श्रम निरीक्षकहरूको सङ्ख्या औद्योगिक प्रतिष्ठान र श्रमिकहरूको अनुपातमा निकै न्यून छ। महासन्धिको मर्म अनुरूप निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउन पर्याप्त सङ्ख्यामा दक्ष र तालिम प्राप्त श्रम निरीक्षकहरूको व्यवस्था गर्नुपर्छ। नम्बर 2, निरीक्षण प्रणालीमा आधुनिक प्रविधिको प्रयोग। परम्परागत र कागजी निरीक्षण प्रणालीलाई विस्थापित गर्दै डिजिटल र अनलाइन श्रम निरीक्षण प्रणाली डिजिटल लेबर इन्सपेक्सन सिस्टम लागू गरिनुपर्छ, जसले पारदर्शिता र जवाबदेहिता बढाउँछ। व्यावसायिक सुरक्षा र स्वास्थ्यमा जोड। कार्यस्थलमा हुने दुर्घटना र स्वास्थ्य जोखिम कम गर्न औद्योगिक प्रतिष्ठानहरूमा नियमित र आकस्मिक सुरक्षा निरीक्षणको व्यवस्था कडाइका साथ लागू गरिनुपर्छ। श्रम अदालत र दण्ड सजायको पुनरावलोकन। श्रम कानुन उल्लङ्घन गर्ने रोजगारदाताहरूलाई गरिने जरिवाना र कारवाहीको कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन गरी थप कडा र प्रभावकारी बनाउन आवश्यक छ। सभामुख महोदय, श्रम महासन्धि नम्बर 81 को अक्षरशः पालना हुनु भनेको केवल कानुनी दायित्व पुरा गर्नु मात्र होइन, बरु हाम्रो श्रमजीवी वर्गको सम्मान र सुरक्षित भविष्यको ग्यारेन्टी गर्नु पनि हो। त्यसैले म यस महासन्धिको मर्म अनुसार नेपालको श्रम प्रशासनलाई सुधार गर्न श्रम ऐनको प्रभावकारी कार्यान्वयनका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गुरुप्रसाद बराल, त्यसपछि मान्य सदस्य विदुषी राणा।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षणसँग सम्बन्धित महासन्धि 1947 को नम्बर 81 माथि छलफलको लागि उभिएको छु। नेपाली मजदुरहरूको इतिहास धेरै टिठोलाग्दो छ र पुरानो छ। नेपालको राजनीतिक आन्दोलन सँगसँगै मजदुरहरूको सङ्गठित हुने र आफ्ना हक अधिकारहरू स्थापित गर्ने लडाईँ लडेका थिए। 2003 सालको विराटनगरको आन्दोलनलाई आधार वर्ष मान्न सकिन्छ। त्यहाँदेखि लगातार मजदुरहरूले आफ्ना अधिकारहरू स्थापित गर्ने कुरा र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्ना नैसर्गिक अधिकारहरू प्राप्तिका लागि अनेक लडाइँहरू लडे र ती लडाइँहरूको क्रमागत रूपले उपलब्धिहरू हासिल हुँदै गए। निरङ्कुश शासन पद्धतिमा सङ्गठित हुने अधिकारबाट वञ्चित भएका मजदुरहरू आईएलओसँग सम्बन्धित रहेर जब अन्तर्राष्ट्रिय ऐक्यबद्धता हासिल गर्यो, त्यसपछि भने सरकार पनि त्यसको नजिक आयो र क्रमशः एउटा पञ्चायती निरङ्कुश शासनको कालमा समेत मजदुरहरूले आफ्ना अधिकारहरू स्थापित हुँदै गरे। आएर अहिले आएर हामी एउटा सहज अवस्थामा आइपुगेका छौँ। यसबेला अब मजदुरहरूको औपचारिक क्षेत्रको काम र अनौपचारिक क्षेत्रको कामको निरीक्षणका सन्दर्भमा कानुनी व्यवस्थालाई कार्यान्वयनको प्रश्न अहिले गम्भीर रूपमा खडा भएको छ। आज मजदुरहरूको काम गर्ने ठाउँ कस्तो छ? एक, प्रभावकारी कानुनहरूको परिपालना भएको छ कि छैन? दुई, काम गर्ने मजदुरहरूको स्वास्थ्यको अवस्था कस्तो रहेको छ? तीन, उनीहरूको सुरक्षाको प्रश्न कस्तो रहेको छ? उनीहरूको कल्याणकारी काम, उनीहरूका छोराछोरीको शिक्षा दीक्षा लगायतको कामहरूको सुप्रबन्ध कसरी गरिएको छ? त्यति मात्रै होइन, उद्योग र वाणिज्यको क्षेत्रमा नियमित रूपले अनुगमन र निरीक्षणको प्रबन्ध भएको छ कि छैन र कानुनको सम्पूर्ण हिसाबले परिपालना भएको छ कि छैन भन्ने जस्ता प्रश्नहरूको उत्तर आज सङ्गठित रूपबाट हामीले दिनुपर्छ। र यो दिनका लागि जब यो अन्तर्राष्ट्रिय स्तरमा श्रम निरीक्षणसँग सम्बन्धित महासन्धिलाई नेपालले ग्रहण गर्छ, हाउसले ग्रहण गर्छ, त यसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ र आज औपचारिक र अनौपचारिक क्षेत्रका सबै मजदुरहरूलाई संस्थागत रूपले अभिवृद्धि गर्ने सङ्गठित र कानुनी अधिकार प्राप्त हुने भएको हुनाले यसप्रति म हार्दिक समर्थन गर्छु। धन्यवाद।